सबै फेरि सेतै फर्किन लागिसक्यो है। मऱ्यो कि ऊ त्यहाँनिर सेतै रहेछ नि त।
मर्छ त अनि त्यो। त्यही छोडिदियो त्यही।
ए बाहो। हेलो साथीहरू, welcome back to my YouTube channel. तपाईँहरूलाई मेरो च्यानलमा स्वागत छ। अहिले चाहिँ म यहाँ आदिमूल मन्दिरमा हो। अनि मैले चाहिँ न्युज सुनेर आएको, यहाँ माछाहरू सब मरेको छ भनेर। म तपाईँहरूलाई माछाहरू देखाउँछु है। हामीहरू पहिला आउँदा चाहिँ यहाँनिर सब माछा हुन्थ्यो यो पोखरीभरि। अनि माछाहरू चाहिँ सब मरेर निकालिसकेको रहेछ। अनि अलिअलि भएको माछाहरू यहाँ छ। न्युजमा आएको थियो आदिमूल मन्दिरमा चाहिँ माछाहरू मऱ्यो भनेर। अनि त्यही सुनेर हेर्न आएको। हेर्नुहोस् त, माछाहरू यति मात्र बाँकी छ। के भएर मऱ्यो हो थाहा छैन। हेर्नुहोस् त, यहाँ त माछालाई भगवान् मान्छ नि त। अनि त्यहाँ तल चाहिँ सरसफाइ गर्दैछ। अनि यहाँ चाहिँ मन्दिर, म त थुप्रै वर्ष पछाडि आएको। यो चाहिँ आदिमूलको मेन मन्दिर हो साथीहरू। अनि यहाँनिर चाहिँ हो के पुरा माछाहरू भएको। जसै तनहुँभरिमा चाहिँ मन्दिरहरूमा चाहिँ प्राय माछा नै हुन्छ क्या। यो आदिमूल, छाप्दीबरा, अनि उता ढोरबराई, अनि यहाँनिर धाराहरू आउँछ। अहिले त सब तलबाट पानी खोलेको छ। माछा त टन्नै मऱ्यो अरे। यहाँनिर चाहिँ सफा गर्दैछ।
के गर्नु भएको त्यो जालीले?
त कता यहाँ गोल्डन थियो कि गोल्डन
अँ।
के भइरहेको थियो पनि।
अब यो पनि मर्छ।
त्यही हो नि।
पनि मर्ला।
माछाहरू यसरी मर्ने भएको छ।
के भएर होला है?
के असम के सपना जस्तो सपना मरेको
माछालाई आहारको रूपमा गहुँ र मकै मात्र हालौँ रे।
यो रातो खाले त एउटा पनि मरेन मन त। किन होला है त्यो?
कति ठुल्ठुलो।
हेर्न यहाँ जानु क्या हुँदैन।
पहिला पानी एउटा मात्रै खोला है।
हेर न त त्यो मराउनु।
यस्तो हाल्यो ढुङ्गा के?
सबै फेरि सेतै फर्किन लागिसक्यो है।
किन हेर्नु जानु कि हेर्नु जानु भनेन र देख्यौ के डर त अहिले फेरि।
गोल्डन कलरको चाहिँ रहेछ टन्नै।
यहाँ सानो थियो, सानो सानो थियो, घाँसमा हटाएको थियो।
अहिले त बच्चा पाउँछ कि है यो ठुल्ठुलो त गोल्डन कलरको कति मोटो मोटो यिनीहरू त। सेतै फर्किसक्यो।
यता पानी
मऱ्यो। समाउ त ऊ त्यहाँ मऱ्यो कि ऊ त्यहाँनिर सेतै रहेछ नि त। यता बाहिर पनि टन्नै रहेछ त माछा यहाँ नि। ऊ यहाँ तल
अन्त।
के यहाँ चाहिँ माछा निकाल्दै हुनुहुन्छ मरेको। जाउ त समाउ, ल म समाउँछु, गर त सक्छ है अहिले त। कहाँ राख्ने त अनि यसलाई?
हँ?
कता राख्ने?
मर्छ त अनि त्यो। त्यही छोडिदियो त्यहीँ।
कता राख्ने यिनीहरूलाई? छैन प्लास्टिक प्लास्टिक हो के हिउँदो हो के यो?
त्यही राख्यो भने झन् मर्छ क्या।
अब मर्छ यो।
मर्छ नि धेरै त अहिले के
उयो छ त थुप्रै।
अहिले मर्छ त्यो।
के भएर होला है? हेर न यहाँ पल्टेको।
त्यो माथिको सफा गर्दा सफा हुन्छ क्या, सफा हुँदो रहेछ।
यो
बरु मैला लागिहाल्ला नि। त्यो उसको केमिकलले हो कि, सिमेन्टी केमिकलले हो कि। बोबो नचलाउनु चाहिँ बो हुन्थ्यो कि हुन्थ्यो बो।
डेन्जर खाना।
मितला नि है दाइ यो।
ए त्यहाँ छ माछा, मरेको माछा थुप्रो। फोटो खिच्न त त्यहाँ छ कि मरेको माछा।
हजुर अह
त्यो उयो बाबु
हो 5 क्विन्टल माछा छ त्यहाँ।
त्यो सेतो देखेको छ नि।
उयो
त्यहाँ छ फोटो खिच्न त।
कति धेरै मरेको। यहाँ चाहिँ मरेको माछाहरू राखेको छ अरे। कति कति क्विन्टल भने हो। अनि यसलाई चाहिँ गाड्ने भनेको छ। कति क्विन्टल जति मऱ्यो होला दाइ माछा? ए बा हो, कति यति हो बिहानदेखिको दाइ? हजुर होइन के, हिजोदेखि मरेको यति हो भनेको माछा कति धेरै रहेछ नि त। आम्मामामा साथीहरू कति धेरै माछा मरेछ। यहाँ पनि छ ठुल्ठुलो। भिडियो बनाएको हो। कति धेरै माछा हो आमामामा। अनि माछालाई चाहिँ यहाँ गाड्ने अरे। यहाँदेखिको माथि सब माछाहरू मरेको छ साथीहरू। अनुसन्धान हुँदैछ यो माछाको के भएर मरेको भनेर। साथीहरू यहाँ आएर देख्दा चाहिँ एकदम धेरै दुःख लाग्यो हैन। समाचारमा भन्न त भनेको थियो, तर यहाँ गएपछि चाहिँ एकदम बढी के साह्रै दुःख लाग्यो, किनकि यहाँ जति पनि माछाहरू छ, यहाँ चाहिँ भगवान्को रूपमा पूजा गर्छ माछाहरूलाई होइन। अब भगवानै त्यस्तो भएपछि भन्ने पनि एउटा नराम्रो पनि अब केही हुन्छ कि घटनाहरू भन्ने पनि सोचाइ आउँछ। एकदम दुःख लाग्दो घटना घट्यो, जे नहुनु भइहाल्यो होइन। यहाँको जति पनि बासिन्दाहरू हुनुहुन्थ्यो एकदम दुखित हुनुहुन्थ्यो। साथीहरू, म केही बोल्न सकेन है। आजको चाहिँ मेरो भिडियो यति नै।